आसनमा आएर बसिदिनु होला। हामी यो कार्यक्रममा सभापति, प्रमुख अतिथि कसैलाई केही बनाएका छैनौँ। त्यसै गरी स्वर्गीय जयनन्द लामासँग जोडीको रूपमा भूमिकामा प्राय हामीले देखिरहने, चिनिरहने व्यक्तित्व, केही समय अगाडि हामीले सेवा फिल्मकै तर्फबाट निर्माण भएको एउटा गीतको सार्वजनिक गर्ने क्रममा पनि हामी उहाँहरूलाई सँगसँगै देखेका थियौँ। आदरणीय दिदी डोमा हेल्मो, चर्चित कलाकार डोमा हेल्मोलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी वरिष्ठ द्वन्द्व निर्देशक योगेन्द्र श्रेष्ठ दाइलाई देखेको छु, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। कृपया ताली नबजाइदिनु होला, म यो अनुरोध गरेँ। त्यसै गरी कलाकार, युवा व्यवसायी तथा समाजसेवी फुर्बा दोर्जे मोक्तानज्यूलाई पनि म स्वागत गर्न चाहन्छु, अगाडि आइदिनु होला। त्यसै गरी कुमार घिसिङ, नेपाल तामाङ घेदुङका वरिष्ठ उपाध्यक्ष कुमार घिसिङज्यूलाई पनि म अगाडि स्वागत गर्न चाहन्छु। त्यसै गरी तामाङ चलचित्रका निर्देशक निमा लामा तामाङज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। समाजसेवी ज्ञानबहादुर जिम्बाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। हाम्रो सुचित्रा दिदी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सुचित्रा श्रेष्ठ जसलाई, सुचित्रा श्रेष्ठ जो बहुआयामिक व्यक्तित्व भन्न रुचाउँछु, विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा हामीले आज उहाँको परिवारप्रति समवेदना पत्र प्रदान गर्दैछौँ। सो ग्रहण गर्नका लागि आउनुभएको छ स्वर्गीय जयनन्द लामाकी श्रीमती गोपी लामा, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोपी लामा अगाडि आइदिनु होला। त्यसै गरी स्वर्गीय जयनन्द लामाका छोराहरू टेकचन्द्र लामा र यदुनन्द लामालाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी स्वर्गीय लामाका ज्वाइँ जगत बहादुर लामा हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्दछु। त्यसै गरी स्वर्गीय लामाका भान्जा राजकुमार लामा हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु। र उहाँको भाइ जयबहादुर लामा हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्दछु। त्यसै गरी भतिज इरोज लामा हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। त्यसै गरी उहाँको मित छोरा सुनिल बज्राचार्य हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हामी उहाँप्रति श्रद्धाञ्जली, उहाँको भाइ सोनम लामा पनि आउनुभएको मैले जानकारी पाएको छु, उहाँलाई पनि म स्वागत गर्दछु। हामी उहाँप्रति श्रद्धा, भक्ति र उहाँप्रति सम्मान व्यक्त गर्दै यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमको आयोजक संस्था रहेको छ सेवा फिल्म प्राली र करवती समूह भने यो कार्यक्रमलाई सह आयोजकका रूपमा नमस्ते साउन्ड, ह्याङ्ला डम्फु धिम र पारिजात नेपालले सहयोग गरेको छ। स्वर्गीय लामाका बारेमा हामीले धेरै बताइरहनु पर्दैन, यहाँहरू धेरैलाई थाहा छ। उहाँ अत्यन्तै हँसिलो रसिलो एउटा कलाकार मात्रै नभएर कलाकारहरूको अभिभावक, धेरै कलाकार नवोदित कलाकारहरूलाई एउटा प्रेरणा र ऊर्जा भर्ने व्यक्तित्वका रूपमा पनि परिचित हुनुहुन्थ्यो। अत्यन्तै सरल, अत्यन्तै मिजासिलो व्यक्तित्व, जसको निधनले नेपाली साङ्गीतिक क्षेत्रमा धेरै ठुलो क्षति पुग्यो। लामाप्रतिको एउटा श्रद्धा व्यक्त गरेका छौँ। यससँगै आज हामीले उहाँको सम्मानमा तयार भएको एउटा गीतलाई सार्वजनिक गर्दैछौँ, जुन गीत बाबु जिम्बा र दोर्जे मोक्तानले शब्द सृजना गर्नुभएको छ भने बाबु जिम्बाले यसको सङ्गीत गर्नुभएको छ। कार्साङ लामाको एरेन्जमा इन्द्र गुरुङ, बाबु जिम्बा, कार्साङ लामा र सम्पूर्ण लामा, दोर्जे मोक्तान, पूजा तामाङ र रोशना लुम्बाले आफ्नो आवाज भर्नुभएको छ। आत्माले शान्ति पाओस् मोलम बोलको यो गीत हामी केही समयमा प्रस्तुत गर्छौँ। त्यसै गरी विनय लोप्चन, निर्देशक विनय लोप्चनज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्दछु। कलाकार इन्द्र गुरुङ हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। हामी धेरै लामो समय लिँदैनौँ। यहाँहरूले पालै पालो अगाडि आएर यहाँ स्वर्गीय लामाको तस्बिर राखिएको छ, त्यहाँ खादा माला अर्पण गर्न सक्नुहुनेछ, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न सक्नुहुनेछ। यो सँगै उहाँहरूको परिवारले पनि श्रद्धाञ्जली चोख्याउने कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यो कार्यक्रममा पनि यहाँहरूले उपस्थित भएर उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न सक्नुहुनेछ। फागुन 27 गते शुक्रबार